एउटा चिज हजुरसँग जोडिहालौँ जस्तो लाग्छ, यो हाम्रो देशका युवा पुस्तालाई पनि चासो होला, धेरैलाई पनि चासो। तपाईँ राजदूत भएर काम गरिरहँदा फर्मल मात्र होइन, तपाईँ इन्फर्मल पनि भेट गर्नुहुन्थ्यो होला, इन्फर्मल मान्छे पनि भेट्नुहुन्थ्यो होला। व्यक्तिका रूपमा बालेन्द्र शाहको क्रेज चाहिँ भारतमा कस्तो छ?
त्यो त मैले अघि सुरुमै भनिसकेँ होइन। अब अहिले त सबै संसारभर एकदम यङ्गेस्ट प्राइम मिनिस्टर होइन भन्ने कुराहरू जुन आइरहेछ नि, फेरि अब यङ्गेस्ट प्राइम मिनिस्टर भन्नुहोस् त देख्दैमा फेरि एट्र्याक्टिभ हुने हो होइन। त्यो यङ्गर जेनेरेसनले त भयङ्कर मन पराउँछ नि होइन। त्यो हिसाबले मैले अघि पनि भने त्यो एट्र्याक्सन एकदमै धेरै छ त्यहाँ, नभएको हुँदै होइन। अब अघि तपाईँले सुरुमा एउटा क्वेसन पनि गर्नुभएको थियो, त्यो एट्र्याक्सन 2/3 मेजोरिटी यो सबैलाई चाहिँ हामीले शक्तिमै परिणत गर्ने हो। त्यो शक्तिमा परिणत गर्दा मैले तिनवटा कुराहरू भइरहेको कुरा मात्रै होइन, अर्को तिनवटा कुरा के हो जुन हुन पर्यो, हुन सक्ने कुरा, फेरि हुनै नसक्ने कुरा हामी गऱ्यौँ भने त्यो पनि हुँदैन, र हुन नसक्ने तर अब हामीलाई अर्जेन्ट आवश्यक कुराहरू भयो भने त्यसको स्ट्राटेजी हामी कसरी अगाडि लिएर जाने, त्यो तिनटै कुरा अगाडि लिएर गयो भने मलाई लाग्छ उनीहरूले पनि केही न केही त्यसमा पोजिटिभली कुराहरू गर्न सक्छ, काम अगाडि बढ्न सक्छ र हाम्रो स्ट्राटेजी पनि त्यही हुनुपर्छ।